यो चाहिँ यसरी चाहिँ यहाँ थुप्रै यात्रुहरू यसरी बाटोमै बास छ, सवारी साधनहरू यत्रतत्र छरिएर बसेको छ। तर यो ठाउँमा जनप्रतिनिधिहरूको उपस्थिति शून्य नै छ, चहल पहल कतै पनि छैन। जनप्रतिनिधिहरू पनि एकचोटि एक दुईचोटि कम्तीमा आइदिएको भए यहाँ चाहिँ अलपत्र परेका यात्रुहरूलाई, सवारी चालकहरूलाई थोरै भए पनि मानवीयताको चाहिँ व्यवहार देखाउन सकेको भए सम्भवतः राम्रो हुन्थ्यो भन्ने चाहिँ थुप्रै यात्रुहरूको यहाँको चाहिँ चालक सहचालकहरूको पनि गुनासो छ। तर त्यो देखिएन। यो इच्छाकामना गाउँपालिका पर्दछ। इच्छाकामना गाउँपालिका सँगसँगै भरतपुर महानगरपालिका पनि यो चाहिँ राजमार्ग छोइन्छ। भरतपुर महानगरपालिका र इच्छाकामना गाउँपालिकाका जनप्रतिनिधिहरू तपाईँहरू कहाँ हुनुहुन्छ? यो बिचमा सडकमा किन देखिनु भएन? राजमार्गमा अल्पत्र परेका यात्रुहरूको चाहिँ समस्या बुझ्नका लागि के तपाईँ एकपटक सडकमा पुग्नुभयो? यसरी चाहिँ यहाँका यात्रुहरूले एक खालको चाहिँ गुनासो गरिरहेका छन्, एक खालका चाहिँ ओहो।
भएन कि गाडी ओभरटेक गरेर आउने चाहिँ दुई चारजनै भएछ, तर हामी दुःख पाउने चाहिँ ट्रक ड्राइभरले नै हो। हेर्नुहोस्
ट्रक ड्राइभरले यति दुःख पाउँछ त्यो भन्नु के त हो, सही कुरो भन्नु
यति कि बसलाई आयो पुलिसलेदेखि लिएर सबैले सपोर्ट गर्छ, ओभरटेक गर्न आयो तपाईँको होटेलदेखि लिएर सबै सेटिङ छ, ठाउँमा होटेल बजारमा पुऱ्याउनु खोजिरहेछ बसलाई। ट्रक आयो साला जङ्गलमा रोक्छ, कहाँ रोक्छ कसो रोक्छ, ओभरटेक गरेर आयो फाइन काट्नु पऱ्यो अरे 1500 र 5000 बोल्छ, 5000 के हामी 5000 फाइन तिर्ने, कहाँबाट तिर्ने?
बाटाले हान्छ,
2000 भत्तामा वीरगन्ज काठमाडौँ गाडी चलाउनु पर्छ, हामीले फाइन 5000 कहाँबाट तिर्ने सर भन्नुहोस्? तर फाइन तिर्न सक्दैन। यहाँ ओभरटेक गरेर हाम्रै गाडी फाल्टु भइरहेछ। अब बस आउँछ, दुनियाँ पेसेन्जरले आएर कराउँछ हामीलाई, बसको ड्राइभर राजा।
तपाईँ कति भयो यहाँ चाहिँ बाटोमा यसरी?
3 दिन भयो सुरु, 3 दिन सुरुमा आएर फर्स्टमा जाममा पऱ्यो हामी हो।
3 दिन भयो। तपाईँ
यही बसहरू देखाउनुहोस्, यो हामीभन्दा पछाडि आएको हो, हिजो आज बिहान आएको छ।
3 दिन यो रोडमा बस्दै गर्दाखेरि यहाँ
मैले 4 छाक भात खाएन सर, नढाँटी भन्नुपर्दा 4 छाक भात खाएन। आज बिहान फर्स्टचोटि भात खाएर भर्खर अहिले चिया खाएर यहाँ आएर बोल्दैछु। अब भात खाने बेला त हुँदैछ। बिहान चाहिँ आज 4 छाकमा आज बिहान फर्स्टचोटि भात खाएँ।
त्यो पनि पाइन्छ पाइँदैन फेरि।
आज यहाँ कालीखोला आइपुगेर त्यही भात खाएको, यो भात खानको लागि ओभरटेक गरेर यहाँ आइपुग्यो। मेरो गाडी यही हो सर, फोटो खिच्नुहोस्, ओभरटेकमै छ, फेरि ओभरटेक गरेर आयो, भात खानको लागि आयो म।
अनि तपाईँले यहाँ चाहिँ यहाँको स्थानीय तहको चाहिँ यहाँको चाहिँ छ नि मेयर उपमेयर हुन्छन्, वडा अध्यक्षहरू हुन्छन्, देख्नुभयो?
हजुर, हामीले त्यो हाम्रो कोही सम्पर्क छैन, कोही चिनजान छैन। हामी आफ्नो सुरमा रोडमा दौडिने हो, आफ्नो काम गर्ने हो। यही ओभरटेक गरेर आयो भन्छ, दुनियाँ 10जना कुरा गर्छ, फलानु ड्राइभरलाई पिट्यो अरे, फलानु ड्राइभरलाई पिट्यो अरे भने हामीले सुन्ने त्यति हो।
धन्न 3-4 दिनको यो पिरियड देख्नु भएकै छ। यो 3-4 दिनको यो समयभित्र यो तुईन खोलामा जुन आएको पहिरो छ, यो पहिरोको सन्दर्भमा थुप्रै यात्रुहरूलाई र अब सवारी साधनहरू आवागमनलाई समस्या भएको कुरा यो विगतदेखि तपाईँहरूले अब यो 3-4 दिन तपाईँहरू सँगसँगै छौँ हामी, त्यो देखिएको छ। र अहिले जुन हिजोदेखि आएको यो झन् ठुलो पहिरो छ, यसले गर्दाखेरि सयौँ गाडी हजारौँ गाडीहरू अहिले सडकमा पनि छन्। हामीले हिजो जति पनि यात्रुवाहक सवारी साधन थिए हिजो राति हामीले सकभर उनीहरूलाई फर्काउन सकेर सुरक्षित स्थानतर्फ फर्कायौँ र बाँकी जो जो गाडीहरूबाट सुरक्षित स्थानमा गाडीहरू फर्कन सक्नु भएन, जानलाई समस्या भयो, यात्रुलाई अप्ठ्यारो भयो भनेपछि तत्कालै नेपाल प्रहरी स्कुलका चितवनमा रहेको हाम्रो जुन शिवनगर शान्तिनगरमा भएको हाम्रो प्रहरी स्कुलका दुईटा गाडी हामीले राति नै परिचालन गरेर ती गाडीहरूबाट पनि यात्रुहरूलाई ओसार्ने काम गऱ्यौँ। अरू आम पिपुलहरूले पनि एउटा सङ्घ संस्थाहरूको पनि त्यही अनुसारको एउटा सरसहयोग छ। अहिले गाडीको सन्दर्भमा गाडी एक लाइनमा ठुलो विशेष गरेर हेभी गाडीहरू जुन कि धेरै लोड गाडीहरू यो सडकमा छन्, वीरगन्जदेखि भन्सारदेखि छुटेर आएका थुप्रै लरीहरू छन्, तपाईँहरूले देख्नुभएकै छ। यी गाडीहरू चाहेर पनि फर्किन सक्ने अवस्था देखिँदैन, कतिवटा फर्काउन समस्या छ। ती गाडीहरूको हकमा पनि हामीले के छ भने अब अहिले 24 घन्टा हाम्रो टोलीहरू ड्युटीमा रहेको छ। उहाँहरूलाई स्वास्थ्यको समस्या पर्ने, खानाको समस्या पर्ने लगायत यावत अन्य कुराहरू समस्या पर्न सक्छ। ती सबै विषयमा हामी अलर्ट छौँ। अहिले जिल्ला सिडिओ साहबकै नेतृत्वको टोलीहरू हामी परिचालन भएर विभिन्न सङ्घ संस्था आज मात्रै पनि हामीले नारायण यातायात लगायतका अन्य सङ्घ संस्थाहरूसँग सामानहरू लिएर आएर उहाँहरूलाई दिने बाँड्ने यी कामहरू पनि हामी सँगसँगै गरेका छौँ भन्दा त्यस्तै गरेर स्वास्थ्यको टोली, जिल्ला जनस्वास्थ्यको टोली हामी सँगसँगै छौँ। कसैलाई अप्ठ्यारो परेको होला, बिरामी भएको होला भने त्यसलाई इभ्याकुएट गर्नुपर्ने अथवा बिरामी भएर लैजानुपर्ने छ भनेपछि हामीले कुनै पनि नागरिकलाई अप्ठ्यारो नहोस्, आवागमनमा समस्या नहोस्, छिटो अब ढिलो त भइ नै सक्यो, ढिलो अझै कति हुन्छ भन्ने कुरा हो, किनभने पहिरो हो, हामीले प्रकृतिलाई छल्न सक्ने अवस्था छैन। त्यो भएर यो जति छिटो खोल्छ त्यति छिटो नै गाडीहरू पास गराउने हो, पठाउने हो। अन्यथा भएन भने पनि तपाईँहरू धैर्य गर्नुहोस्। तर मेरो अनुरोध के हो भने यो बाटो अहिलेलाई अलि जोखिम छ, मिलेसम्म सकेसम्म तपाईँहरूले वैकल्पिक रुट प्रयोग गरेर एउटा आफ्नो सुरक्षित यात्रा तय गर्नुहोला भनेर पनि भन्नुपर्ने हुन्छ। किनभने यो खुलिसकेपछि पनि तपाईँले देख्नुभयो अस्ति हामीले खुलेको धन्न 24 घन्टा पनि बित्न नपाउँदै झन् ठुलो पहिरो आएर झन् समस्या भएको हुनाले यो पछाडि पनि के हुन्छ कि भन्ने खालको एउटा जोखिम छ। तैपनि प्राविधिक के यता यहाँ सडकको प्राविधिकहरूसँग सरसल्लाह गरेका छौँ, उहाँहरूको राय अनुसार चाहिँ हामीले यो आवागमनलाई सुचारू गर्छौँ।
जस्तो एउटा एसपी साहब, अब बाटोमा अनावश्यक रूपमा चाहिँ ओभरट्याक गर्ने चाहिँ गाडीका चालकलाई चितवन प्रहरीले कारबाही पनि गरिरहेछ भन्ने चाहिँ हामीले खबर पायौँ।
अब यसो कतिपय के छ भने पछाडि बस्ने ड्राइभरहरू हिजो चाहिँ अलिकति थियो, अब आज फेरि त्यो परिस्थिति छैन, सबैले बुझिसक्नुभयो। तपाईँहरू सञ्चार माध्यम आदि सूचनाहरू सबै गइसकेपछि करिब करिब हामी एउटा ढङ्गले अब मान्छेहरूलाई थाहा छैन, जानकारी छैन भन्ने ठाउँमा छैन, जानकारी दिइसक्यौँ हामीले। त्यो भएको हुनाले आज तपाईँहरूले पनि तपाईँहरू यहाँसम्म आइसक्दा पनि खासै एकतर्फी गाडीमा त्यति धेरै समस्या छैन। त्यही पनि हाम्रो टोली बाटोभरि छ, त्यसलाई हुन दिएको छैन। र आज पनि तपाईँले देख्नुभएको छ पारीबाट मान्छेहरू हिँड्ने लहर छ, किन भन्दा मुगलिङ आइसकेको छ, मुगलिङबाट फेरि 5 किलोमिटर जति हिँडेर 5 किलो भन्ने ठाउँमा पुग्छ र त्यो 5 किलो ठाउँमा पुगेपछि त्यहाँ मान्छेहरूलाई फेरि त्यहाँबाट इभ्याकुएट गर्ने, त्यहाँबाट पठाउने, त्यहाँ लैजानको लागि अहिले पनि हाम्रो गाडीहरू त्यहाँ परिचालन भइरहेको छ। र त्यसलाई आज निरन्तर रूपमा हामीले उनीहरूलाई पनि निःशुल्क रूपमा नारायणगढसम्म लैजानलाई बसहरू परिचालन गरेका छौँ। अन्य पनि कुनै गाडीहरू आएको छ भने त्यसलाई म्यानेज गरेर पठाउने काम हाम्रो ट्राफिक प्रहरी यता हाम्रो नेपाल प्रहरी सशस्त्र प्रहरीको टोलीहरू समेत परिचालन भएको हुनाले त्यसलाई हामी सहजीकरण गर्छौँ। समस्या त छ तर सहजीकरण गर्छौँ भनेर भन्नुपर्छ मैले।
एउटा अलि मेरो चाहिँ फरक आज चाहिँ एउटा क्वेसन सोध्छु भनेरै आएको कि तपाईँको र सिडिओ साहबको ट्युनिङ चाहिँ बडो गजबले चाहिँ मिलिरहेछ क्या अहिले।
अब सुरक्षाको कुरामा हामी त सुरक्षाको हाम्रो जिल्ला सुरक्षा समितिको जिल्लाको लिडर भनेकै हाम्रो प्रमुख जिल्ला अधिकारी हो। प्रमुख जिल्ला अधिकारीज्यूसँग हामी सँगसँगै हुनुपर्छ। मैले एउटा गर्ने अर्कोले अर्को गर्ने भन्ने नै हुन्न, ट्युनिङ भन्ने नै रहेन। जिल्ला सुरक्षा समितिको एउटै हामीले धारणा बनाउँछौँ। अहिले पनि हामी सशस्त्र नेपाली सेना सिडिओ साहबकै नेतृत्वमा हामी एउटा टिम बस्यौँ र यसलाई समीक्षा गरौँ अनि त्यो अनुसारको अगाडि बढिरहेका छौँ। र स्वाभाविक हो, किनभने हामी सिडिओ साहबको एउटा नेतृत्वको जुन हामी टिम छौँ त्यो टिम अनुसार हामी सँगसँगै छलफल मिटिङ पनि अहिले हामीले गाडीमा गर्ने गरेका छौँ। एउटै गाडीमा चढ्छौँ, बाटैमा छलफल गर्छौँ, यसलाई यसरी गर्ने यसरी गर्ने भन्ने एउटा योजना बनाउँछौँ अनि त्यही अनुसारले परिचालन गर्छौँ। यो ट्युनिङ भन्दा पनि हाम्रो एउटा के हो भन्दाखेरि एउटा ट्युनिङ त त्यसै नै भयो। हाम्रो सिडिओ साहबसँग एकदमै उहाँको नेतृत्वमा उहाँको जुन जुझारुपन छ त्यो त त्यत्तिकै हामीलाई एकदम प्रेरित गरिरहेछ, हामीलाई पनि काम गरौँ गरौँ भन्ने भएको छँदैछ। दोस्रो कुरा के हो भने सुरक्षाको सन्दर्भमा हामीले सिडिओ साहबको उसमा गइसकेपछि एउटा छलफल र एउटा हाम्रो एकीकृत ठ्याक्कै एउटै धारणा हुनुपर्छ। एउटै धारणा बनाउनलाई पनि यो टिमले अहिले चाहिँ जसले लिडरसिप गर्नुभएको छ सिडिओ साहब हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, उहाँको लिडरसिपको टोलीमा हामी सँगै छौँ, एउटैमा छौँ। त्यसमा हाम्रो केही पनि छैन। हाम्रो सुरक्षाको हिसाबले हामी ट्युनिङ मिलेको तपाईँले भनिदिनु भयो, धन्यवाद छ। हाम्रो यही अनुसार सँगै भएर एउटै भएर हामी युनिटी, तपाईँले पनि बुझ्नुहुन्छ नि, युनिटी is power हो क्या। युनिटीले के गर्छ भन्दाखेरि शक्ति अझ बढ्छ, अझ काम गर्ने मनोबल बढ्छ। त्यही अनुसार पनि हाम्रो टोलीहरूको खटिएको, बाटोमा खटिएको टोलीहरूको तपाईँहरू मोराल देख्नुभएको छ। जसरी हामी खटिएका छौँ त्यसै गरी हाम्रो खटाइले उनीहरू के देखेका छन् भन्दाखेरि हाम्रो तल्लो दर्जासम्मको कर्मचारीहरू पनि एकदमै प्रेरित भएर अझ गरौँ भन्ने खालको एउटा मनोबल चाहिँ अलिक उच्च भएको मैले चाहिँ त्यो चाहिँ हामीले फिलिङ गरेका छौँ।